साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यतिखेर सोभियोको निर्वाचन देशैभरि चर्चाको केन्द्र बनिरहेको छ। चैत 5 गते सोभियोको निर्वाचन हुँदैछ। कतै तोडफोड, कतै तालाबन्दी, कतै क्याम्पसमा विद्यार्थीहरूको हस्तक्षेप लगायतका धेरै दृश्यहरू चाहिँ यतिखेर देख्न पाइएको छ। यति बेला भन्नुपर्दा विद्यार्थीहरूको निकै ठुलो माहौल गरमागरमैको अवस्थामा छ। सोभियोको निर्वाचनको पूर्व सन्ध्यामा बहस र छलफल गर्दै गर्दा केही ठाउँहरूमा सर्वसम्मत नेतृत्व चयन पनि भइसकेको छ। अनिरा सोभियोले 40 ठाउँमा आफ्नो सर्वसम्मत नेतृत्व लिइसकेको अहिलेसम्मको तथ्याङ्क र आँकडा छ। विद्यार्थीको आन्दोलन केका लागि, सोभियो केका लागि, क्याम्पसमा तालाबन्दी केका लागि, नारा केका लागि, जुलुस केका लागि, पाठ्यक्रम सुधारका लागि, शैक्षिक परिवर्तनका लागि चाहिँ आन्दोलन किन हुँदैन? अहिलेको अवस्थामा चाहिँ शिक्षालयबाट, शैक्षिक क्षेत्रबाट विद्यार्थीको राजनीतिलाई चाहिँ बिस्तारै बिस्तारै त्यहाँबाट हटाउँदै शिक्षा क्षेत्रलाई चाहिँ एउटा पवित्र स्थानको रूपमा चाहिँ त्यसलाई अगाडि बढाउनुपर्छ र त्यहाँ चाहिँ राजनैतिक भागबन्डा हुनु हुँदैन। विद्यार्थीहरूले त्यहाँ चाहिँ अराजकता र अराजक गतिविधिहरू गर्न पाउँदैन र गर्नुपर्ने हुँदैन भन्ने खालका कतिपय विषयहरू पनि यतिखेर उठिरहेको सुनिन्छ। अब यो सोभियो निर्वाचनको पूर्व सन्ध्यामा बहस गर्दै गर्दा हिजोका सोभियो निर्वाचन र अहिलेको अवस्थामा उमेर हद पछाडि भर्खरका कलिला युवाहरू चाहिँ सोभियोको नेतृत्व लिँदै गर्दा त्यसले पारेको प्रभावहरू, विद्यार्थी राजनीतिले अहिलेसम्म खेलेको भूमिका, यो देशको परिवर्तनका लागि विद्यार्थी राजनीतिको निकै ठुलो महत्त्व छ। तर शैक्षिक संस्थाहरूमा चाहिँ जब अशान्ति हुन्छ, जब अराजकता हुन्छ, जसले सक्छ त्यसैले चाहिँ अठ्याउने खालको एउटा जुन प्रवृत्ति छ, शैक्षिक क्षेत्रमा समेत कहिलेकाहीँ खुकुरी, कहिलेकाहीँ चक्कु, कहिलेकाहीँ खुँडा, यस्ता खालका दृश्यहरू पनि देखिन्छन्। यी चाहिँ अपाच्य दृश्यहरू हुन्। शैक्षिक संस्थामा त्यस्तो हुनु हुँदैन, तर कतै न कतै त्यस्ता दृश्यहरू पनि देखिन्छन्। कहिले क्याम्पस प्रमुखलाई बन्द गरेका छ, कहिले क्याम्पस प्रमुखलाई नजरबन्द गरेका छ। कतिपय ठाउँमा अझ अहिले सुनिँदैछ दुई चार ठाउँका क्याम्पस प्रमुख र त्यहाँ चाहिँ पर्यवेक्षकहरू के के हुन्छन्, निर्वाचन अधिकृत बन्नुपर्ने एउटा प्रावधान पनि छ, उहाँहरू चाहिँ बेपत्ता, सम्पर्कविहीन भइदिने, फोन स्विच अफ गरिदिने, यस्ता खालका घटनाक्रम पनि सुनिन्छन्। साँच्चै यसरी शिक्षालयको शैक्षिक क्षेत्रको सुधार हुन्छ त? अब शैक्षिक क्षेत्रलाई विद्यार्थी राजनीति मुक्त बनाउने कि नबनाउने, आज यसै पेरिफेरीमा बहस र छलफलका निम्ति अनेरा सोभियोका उपाध्यक्ष विद्यार्थी नेता नारायण घर्तीलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ घर्तीजी।
धन्यवाद।
सोभियोको गरमागरमीमा यतिखेर शिक्षालयहरू छन्, शैक्षिक क्षेत्रहरू छन्, होइन? कतै तालाबन्दी, कतै तोडफोड, कतै क्याम्पस प्रमुख नै सम्पर्कविहीन र कतै विद्यार्थीहरूबीच हानाहान। यही हो सोभियोको पूर्व सन्ध्याको यो ताजा दृश्य अहिलेको, बताउनुहोस्।
महत्त्वपूर्ण विषयको उठान गर्नुभयो। त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चैत्र 5 गते सार्वजनिक गर्यो। उक्त निर्वाचनमा नेपालमा क्रियाशील विद्यार्थी सङ्गठनहरू स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा सहभागी हुने भनेर 19 गते सङ्गठन दर्ता गरेको हो। त्यस पश्चात नियमित कार्यतालिका अनुसार नै 27 गते उम्मेदवारी दर्ता गर्ने र 5 गते निर्वाचन गर्ने गरी त्रिभुवन विश्वविद्यालयले तालिका सार्वजनिक गर्यो। तर 26 गतेसम्म त एउटा ढङ्गले स्वार्थपूर्ण तरिकाले कार्यतालिका अगाडि बढ्यो, चुनाव हुन्छ कि भन्ने पनि लाग्यो। तर जब 27 गते उम्मेदवारी दर्ता गर्ने हो, त्योभन्दा अगाडि 26 गतेतिर उम्मेदवारी टुङ्ग्याउने विषय थियो। त त्यो दिन पश्चात साँच्चै भन्ने हो भने अलि अस्वस्थता देखिएको छ, अलि अस्तव्यस्तता देखिएको छ। नियमित रूपमा हुनपर्ने, भयरहित हुनपर्ने होइन। अब जे ढङ्गले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन पर्थ्यो, हुनका लागि त्रिभुवन विश्वविद्यालयले जुन तालिका सार्वजनिक गरेको छ, तर त्यतातिर गइरहेको स्थिति छैन। मूलत पार्टीभित्रका आन्तरिक गुटबन्दीका कारणले, समस्याका कारणले, त्यसको प्रभाव विद्यार्थी सङ्गठनहरूमा भएको गुटबन्दीका कारणले, तिक्तताका कारणले आज उम्मेदवारी टुङ्ग्याउन नसकेको र त्यसको प्रभावमा आज स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको कार्यतालिका नै प्रभावित हुने काम भएको छ। जस कारणले 5 गते सबै ठाउँमा एकदम स्वच्छ निष्पक्ष ढङ्गले सोभियु निर्वाचन सम्पन्न हुने कुरामा आशंका पैदा भएको छ।
5 गते हुन्छ सबै ठाउँमा हुँदैन हैन, गाह्रो छ, तालाबन्दी छ क्याम्पसहरूमा, शिक्षालयहरूमा, निर्वाचन अधिकृत गायब छन्, क्याम्पस प्रमुखहरू सम्पर्कविहीन छन्।
अब अहिलेसम्म मैले देख्दा सबै ठाउँमा त्रिभुवन त्रिभुवन विश्वविद्यालयको 62वटा आङ्गिक क्याम्पस र अरू सामुदायिक क्याम्पस गरेर झन्डै 453वटा क्याम्पसहरूमा हामीले अन्धरासोबीको तर्फबाट सङ्घ सङ्गठन दर्ता गरेका छौँ।
कति ठाउँमा सर्वसम्मत भयो भनेर
अरू विद्यार्थी सङ्गठनहरूले पनि त्यही मात्रामा सङ्गठन दर्ता गरेको स्थिति हो। तर ती सबै ठाउँमा चैत्र 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नहुने निश्चित प्राय भइसकेको छ। र आजको मितिमा हेर्ने हो भने करिब 90-95 ठाउँमा सर्वसहमतीय ढङ्गले आज नेतृत्व चयन भएको छ। त्यो सर्वसहमतीय ढङ्गले नेतृत्व चयन भएको ठाउँमा अन्धरासोबीको तर्फबाट 40 ठाउँमा, अन्धरासोबीको तर्फबाट 40 ठाउँमा
सर्वसम्मत नेतृत्व चयन भइसक्यो।
नेतृत्व चयन अथवा नेतृत्व लिएको म तपाईँलाई जानकारी गराउन चाहन्छु। र अरू विद्यार्थी सङ्गठनहरू त्यसको पछि पछि अथवा त्यसको मुनतिर चाहिँ आइरहेको स्थिति छ। र अहिलेसम्म हेर्ने हो भने अन्धरासोबी पहिलो विद्यार्थी सङ्गठनको रूपमा चाहिँ नतिजा प्रकाशन भएको छ, आएको छ। हामी त्यो ढङ्गले अगाडि बढिरहेको कुरा मैले तपाईँलाई जानकारी गराउन चाहन्छु।
सोभियु निर्वाचनका नाममा शैक्षिक क्षेत्रमा अराजकता, हडताल, तालाबन्दी किन हुन्छ? यो के पाठ सिकाउँदैछ विद्यार्थी आन्दोलनले? विद्यार्थी यो जग भन्या त भविष्यको चाहिँ देशको लिडर हुने होइन, त्यो एउटा पालुवा हो नि त त्यो सङ्गठन भन्या त त्यहीँबाट चाहिँ तालाबन्दीबाट सुरु हुन्छ क्या त्यो आन्दोलन चाहिँ।
जे नहुन पर्थ्यो त्यो भइरहेको छ। यही नै विद्यार्थी आन्दोलनको चाहिँ खराब पक्ष हो। अन्धरासोबीको तर्फबाट यो कुरालाई एकदम पूर्ण रूपमा बन्देज गरिएको छ र अन्धरासोबीको तर्फबाट यो कार्यहरू गरिएको छैन। तालाबन्दी गर्ने कुरा, तोडफोड गर्ने कुरा, नियमित रूपमा हुनुपर्ने चुनावलाई अवरोध गर्ने कुरा यो अन्धरासोबीको तर्फबाट भएको छैन। हामी अन्धरासोबीको तर्फबाट भन्ने गरेका छौँ कि हामी चुनाव हार्न तयार छौँ, तर चुनाव चाहिँ नियमित र निष्पक्ष र भयरहित हुन पर्यो, सम्पन्न गर्न पर्यो, आम विद्यार्थीहरूले निर्वाचनमा भाग लिने वातावरण सिर्जना गर्न पर्यो। त्यसकारणले हामीले भनेकै छौँ र हिजो मात्रै पनि सङ्गठनको तर्फबाट हामीले विज्ञप्ति निकालेका छौँ कि त्रिभुवन विश्वविद्यालयका होइन, त्रिभुवन विश्वविद्यालयका चाहिँ जति ठाउँमा उम्मेदवारी तय गरिएको छ, नोमिनेसन गरिएको छ, निर्वाचन हुने भनेर जहाँ जहाँ चाहिँ हामीले नोमिनेसन दर्ता गरेका छौँ ती सबै ठाउँमा भयरहित ढङ्गले विद्यार्थीहरूले मतदान गर्न पाउनु पर्यो। त्यहाँ तालाबन्दी गर्नु भएन, होइन, निर्वाचन अधिकृतलाई गाली गर्नु भएन, क्याम्पस प्रमुखलाई धम्क्याउनु भएन, गुटको प्रभाव क्याम्पसमा देखाउनु भएन, पार्टीको चाहिँ के अरे एउटा गुटको प्रभाव क्याम्पसमा देखाउनु भएन। हो, यो काम चाहिँ अन्धरासोबीको तर्फबाट भएको छैन।
अहिले त सरकार कङ्ग्रेस र एमालेको छ, तपाईँहरू मिल्नु भएको छ कि छैन?
यो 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 होइन, सरकारको कुरा फरक हो, सरकारको कुरा फरक हो, होइन, सरकारको कुरा फरक हो।
कतै कतै अलग अलग लड्नु भएको छ कि कङ्ग्रेस र एमालेको सङ्गठन पनि मिलेको छ?
विद्यार्थी सङ्गठनहरू सधैँ प्रतिपक्षीय भूमिकामा चाहिँ प्रस्तुत हुने सङ्घ सङ्गठनहरू हो र सोभियुले पनि गर्ने र सोभियुले पनि गर्ने भूमिका यही हो।
तालमेल छैन, तालमेल छैन कङ्ग्रेस एमालेको।
त सरकारमा सहभागी भए तापनि कङ्ग्रेस र एमाले हामी तलको आवश्यकताका आधारमा कतिपय ठाउँमा क्याम्पस स्तरमै एलायन्स गरेर निर्वाचन लडेको कुरा त सत्य नै हो कतिपय ठाउँमा। तर अन्धरासोबी केन्द्रीय कमिटीको तर्फबाट हामी सरकारमा छौँ, सहभागी छौँ, गठबन्धन गरेका छौँ, होइन, कोलेसन गरेका छौँ र यसको जगमा टेकेर हामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पनि त्यही ढङ्गले हामी नेवी सङ्घ र अन्धरासोबी अथवा अन्धरासोबी र नेवी सङ्घका बिचमा कोलेसन गरेर चुनाव लड्नुपर्छ भनेर हामीले काहीँ पनि भनेका छैनौँ। हामी देशभर हामी एक्लै लड्न तयार छौँ, हामी एक्लै लड्न तयार छौँ।
तर तपाईँहरू त मिल्नु भएको छ धेरै ठाउँमा तालमेल भएको छ होइन?
धेरै ठाउँमा छैन, कतिपय ठाउँमा एका ठाउँमा जहाँ क्याम्पस कमिटीकै तर्फबाट तल, क्याम्पसकै नेतृत्वको तर्फबाट तल एउटा सौहार्दपूर्ण तरिकाले हामी दुईटा सङ्गठनका बिचमा एउटा सौहार्दपूर्ण तरिकाले छलफल गरेर यसले यो व्यक्ति यो नेतृत्वमा जाने, यो व्यक्ति यो नेतृत्वमा जाने, यसरी हामी चुनाव लड्ने भनेर हेल्दी छलफलका बिचमा तल सहमति भएको छ भने हामी केन्द्रीय कमिटीको तर्फबाट यो हुँदैन, यो गर्नु हुँदैन भनेर हामीले भनेका छैनौँ। तर केन्द्रीय कमिटीको तर्फबाट केन्द्रीय नेतृत्वको चाहिँ तहबाट हामीले गठबन्धन गरेर जाने, एलायन्स गरेर जाने, चुनाव लड्ने हामी छैन।
स्वार्थको लेनदेन भएको ठाउँमा चाहिँ तपाईँहरूको हस्तक्षेप छैन,
स्वार्थ होइन, तल एकदम सौहार्दपूर्ण तरिकाले छलफल गरेर दुईटा सङ्गठनका बिचमा मिलेर चुनाव लड्ने वातावरण निर्माण तलै गरेको छ भने त्यसलाई स्वार्थ भनिन्छ।
नेतृत्वको पनि तपाईँहरू चाहिँ कम्ती मिलेर जानुहोस् है भन्ने खालको छ होइन?
तपाईँ र मेरो बिचमा,
कङ्ग्रेस एमालेको चाहिँ नेतृत्वले नै अराएको छैन विद्यार्थी सङ्गठनलाई,
तपाईँ र मेरो बिचमा केही काम गर्ने कुराको सल्लाह हुन्छ, इमान्दारिताका साथ, पवित्र आत्माका साथ छलफल हुन्छ र त्यो काम हामी सम्पन्न गर्छौँ भने त्यसमा स्वार्थ लुकेको हुन्छ।
मिलिजुली खाने त हो नि मिलाएर।
त्यसकारणले
मिलिजुली खाउँ, मिलिजुली जाउँ, हैन, सहमति गरौँ।
सहमतीय ढङ्गले खाउँ होइन, सहमतीय ढङ्गले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा सहभागी हुने, निर्वाचन जित्ने र विद्यार्थीका कामहरू गर्ने र समग्र शिक्षा शैक्षिक रूपान्तरणको पक्षमा त्यहाँको सोभिउले काम गर्ने भनेर त्यो अठोटका साथ हामीले त्यो काम गरेका छौँ।
यो जस्तो कहिलेकाहीँ यो झगडा हुन्छ नि, झरफर हुन्छन्, मुक्का हानाहान हुन्छन्, खुकुरी पनि यसो हल्लाइन्छन्, यसो देखिरहेकै घटना हुन्थे भने यो स्वार्थ नभयो भने कसले त्यस्तो प्राणको आहुति नै दिने गरी चाहिँ त्यो खुकुरी हल्लाउँछ भनेको क्याम्पसमा कलेजमा गएर?
केही राजनीतिक चेतनाबाट विमुख भएका व्यक्तिहरू पनि राजनीतिमा प्रवेश गरेका हुन्छन्। विद्यार्थी आन्दोलनभित्र पनि काहीँ न काहीँ त्यो रूप प्रकट भएको छ। त्यही रूप प्रकट भएर केही व्यक्तिहरू त्यसभित्र प्रवेश गरेका छन्। तिनै व्यक्तिहरूले कहिलेकाहीँ त्यस्तो रूप धारण गर्छन् अथवा प्रकट गर्छन्। त्यसकारणले हामी अन्ध्रासोबीको तर्फबाट त्यस्तो रूप धारण गरेका व्यक्तिहरू प्रवृत्ति प्रकृति होइन लाई निरुत्साहित गर्नका निमित्त हामीले भनेका छौँ। विचारमा स्पष्ट हुनु पर्यो, सङ्गठनमा प्रतिबद्ध हुनु पर्यो, अनुशासनको दायरामा बस्नु पर्यो। त्यस्तो पङ्क्तिलाई मात्र सङ्गठित र त्यस्तो पङ्क्तिलाई नेतृत्वमा स्थापित गर्ने काम हामीले गरेका छौँ। अन्ध्रासोबीको तर्फबाट खोडा हान्ने, अन्ध्रासोबीको तर्फबाट भनौँ न चाहिँ वैमनस्यता निर्माण गर्ने, त्यस्ता खालका प्रकृतिलाई हामीले प्रश्रय दिँदैनौँ। अरू सङ्गठनले के गर्छन् त भन्दा अरू सङ्गठनलाई सोध्नुहोस्, त्यस्तो प्रकृति त्यस्तो प्रवृत्ति बोकेका नेविसन क्रान्तिकारी अरू केही राजावादी विद्यार्थी सङ्गठनहरूमा तपाईँले पाउनुहुन्छ, अन्ध्रासोबीमा त्यो पाउनुहुन्न।
यो सोभ्यूमा यति धेरै चाहिँ ठुलो तामझाम हुन्छ क्या, तडक भडक हुन्छ, के पाउँछ सोभ्यू भएर?
अहिले पनि म भनौँ,
के गर्छ सोभ्यूले?
स्वतन्त्र विद्यार्थी युनियनको इतिहासतिर फर्केर हेर्नुभयो भने नेपालको राजनीतिक व्यवस्था परिवर्तनका निमित्त गरिने आन्दोलनहरूको अगुवाई यो स्वतन्त्र विद्यार्थी युनियनको संस्था र यसको नेतृत्वले गरेको इतिहास छ। त्यति मात्र होइन, समाजमा होइन व्याप्त भ्रष्टाचार, विकृति, विसङ्गति, अन्याय अत्याचारका विरुद्धमा पनि यो संस्थाले आवाज बुलन्द गरेको थियो। यसका नेतृत्वले त्यसको अगुवाई गर्नुभएको थियो होइन। राष्ट्रियता, यसका जनजीविका, यसका पक्षमा पनि यो संस्था र यो संस्थाका नेताहरूले यो पक्षमा वकालत गर्नुभएको थियो। यो गरिमा बोकेको यो संस्था हो। त्यति मात्र होइन, यो संस्थाको नेतृत्व गरेका व्यक्तिहरू नेपालको राजनीतिक पार्टीहरूका पनि मुख्य नेतृत्वमा स्थापित हुनुभएको छ। राजनीतिक चेतनाका हिसाबले त्यति चाहिँ सुसूचित हुनुहुन्छ। त्यस कारणले यो संस्थामा निर्वाचित हुनका निमित्त, नेतृत्व गर्नका निमित्त काहीँ न काहीँ विचारको प्रतिस्पर्धा, काहीँ न काहीँ अलिअलि रस्साकसी हुने कुरा त्यसलाई जायज ठान्नुपर्छ होइन।
एउटा पाटो कि
राम्रो पक्षले नराम्रो पक्षलाई जित्नका निमित्त अथवा नराम्रो पक्षलाई होइन निरुत्साहित गर्नका निमित्त काहीँ न काहीँ प्रतिस्पर्धा त हुन्छ नै। झन् त्यसमा राम्रो पक्षलाई जित्नका निमित्त नराम्रो पक्षले खुँडा चाहिँ बलबाहु प्रयोग गर्ने र अलि त्यो दूषित पार्ने काम त चाहिँ देखिन्छ, गरिएको छ। त्यस कारणले काहीँ न काहीँ लडाइँ झगडा होइन अस्वस्थता देखिएको स्थिति चाहिँ हो।
आज निकै ठुलो चर्चा हुन्छ सोभ्यूको काम, क्याम्पस प्रमुखलाई कालो मोसो लाउने, कुट्ने, धम्क्याउने, थर्काउने, आफूलाई मतदान गरेका व्यक्तिहरूलाई छुट देऊ भनेर चाहिँ डेलिकेसन जाने, कार्यक्रमहरू गर्ने, करप्सन गर्ने, यस्तो यस्तो खालमा चाहिँ सोभ्यू अल्झेको छ भन्ने चौतर्फी आलोचना र हल्ला आउँछन्। धेरै विद्यार्थीहरूले पनि भन्छन् यो कुरा हो।
मूलत सोभिउको भूमिका काम मैले भनि नै हालेँ, विद्यार्थीका पक्षमा काम गर्ने हो, आमूल शिक्षा परिवर्तनका पक्षमा आवाज बुलन्द गर्ने हो, कार्यान्वयन गर्ने निकायलाई नियमित रूपमा खबरदारी गर्ने हो, कार्यान्वयन गराउनका निमित्त घचघच्याउने हो होइन।
क्याम्पसमा बन्ने भवनहरू, क्याम्पसमा बन्ने ग्राउन्डहरू, क्याम्पसमा गरिने वृक्षारोपणहरू, क्याम्पसमा बन्ने कार्यक्रमहरूमा चाहिँ हिस्सा खोज्ने, पर्सेन्ट खोज्ने सोभ्यूको काम के अहिले
त्यहाँ स्वतन्त्र विद्यार्थी युनियनको काम चाहिँ मैले अघि नै भने होइन, अब आमूल शिक्षा परिवर्तनका पक्षमा आवाज बुलन्द गर्ने होइन, विद्यार्थीहरूका हक अधिकारका पक्षमा बोल्ने, कार्यान्वयन गर्ने निकायलाई होइन, कार्यान्वयन मैले भन्दैछु कार्यान्वयन गर्ने निकायलाई कार्यान्वयन भएन कार्यान्वयन गर भनेर खबरदारी गर्ने कामको अगुवाई स्वतन्त्र विद्यार्थी युनियनले गर्ने हो।
यो हो कि होइन? यो भएको छ कि छैन? मैले भनेका कुराहरू भएका छन् कि छैनन्? धेरै ठाउँमा हुनुपर्ने हो खास, त्यो हुनुपर्ने हो।
तर यदा कदा तपाईँले भने जस्तो होइन ठेक्कापट्टा गर्ने, भागभन्डा खोज्ने होइन, गर्नुपर्ने कामबाट विमुख भएर नगर्नुपर्ने कामहरू गरिरहेको कुरा पनि यदा कदा देखिन्छ, हो यो कुरा हो, यो होइन मैले
यहीँबाट हो, हेर्नुहोस् है, यहीँबाट एउटा नेतृत्व, भोलिको नेतृत्व चाहिँ कहाँ जाँदैछ भन्ने खालको चाहिँ यतैबाट तयार भएर आउँछ उसले चाहिँ।
यदा कदा देखिन्छ, यदा कदा देखिन्छ त्यो कुरा यदा कदा देखिन्छ। त्यो कुरा कसले गरिरहेको छ त भन्दा फर्केर हेर्नुभयो भने राजनीतिक चेतनाबाट विमुख भएका केही व्यक्तिहरू स्वतन्त्र विद्यार्थी युनियनमा प्रवेश गर्छन् विविध कारणले, चुनाव हो, प्रभावमा पार्छन्, सामदाम दण्ड भेद प्रयोग गर्छन्, निर्वाचित भएर आउँछन् र त्यस्ता व्यक्तिले व्यक्तिगत स्वार्थमा मात्रै यो सोभिउलाई प्रयोग गर्ने गरेका छन्। त्यस कारणले त्यस्ता व्यक्ति आएको ठाउँमा त्यो सोभियोले त्यसो गरेको छ। आम रूपमा सोभियोले, आम रूपमा सोभिका नेताहरूले, सोभिमा निर्वाचित भएका व्यक्तिहरूले त्यसो गरेका छैनन्।
तर कतै न कतै मुछिएका छन् क्या नेतृत्वमा आएकाहरू।
होइन, काहीँ न काहीँ मैले भने नि राजनीतिक चेतनाबाट विमुख भएका व्यक्तिहरूले चुनाव न हो, यो चुनाव न हो, विमुख भएका व्यक्तिहरूले त्यो चुनावमा सामदाम दण्ड भेट प्रयोग गरेर निर्वाचित भएर आउँछन्। त्यस्तो निर्वाचित भएर आएको व्यक्तिले संस्थाको सामूहिक व्यक्तिको के अरे विद्यार्थीहरूको सामूहिक हित भन्दा पनि व्यक्तिगत हितमा सोभियोलाई प्रयोग गरेका छन् र काहीँ कतै त्यस्ता व्यक्ति आएको संस्था सोभियोले काहीँ न काहीँ त्यस्तो काम गरेको देखिन्छ।
राजनीतिक नेतृत्वको पनि हस्तक्षेप हुन्छ होइन यो निर्वाचनमा?
हो, त्यो कुरालाई निरुत्साहित गर्नका निमित्त अनुराग सोभियोले विचारमा सुसूचित, सङ्गठनमा प्रतिबद्ध, इमान्दार र सङ्गठनप्रति प्रतिबद्ध व्यक्तिहरूलाई नै उम्मेदवार बनाउने, जिताउने र विद्यार्थीका पक्षमा काम गराउने खालका व्यक्तिहरूलाई उम्मेदवार बनाएर चुनावमा होमाएको छ। हामी अनुराग सोभिको तर्फबाट सोभियोमा प्रतिनिधित्व गरेको ठाउँहरूमा काहीँ पनि तलमाथि गरेको, काहीँ पनि बदनामित भएको, काहीँ पनि चाहिँ प्रश्न चिन्ह उठाउने काम गरेको तपाईँले पाउनु हुँदैन।
राजनीतिक नेतृत्वको पनि हस्तक्षेप हुन्छ, हस्तक्षेप सोभिमा हस्तक्षेप हुन्छ होइन नेतृत्वको।
विद्यार्थीका पक्षमा र आमूल शिक्षा परिवर्तनका पक्षमा काम गरेको तपाईँले पाउनुहुन्छ। अनुराग सोभिको काम, अनुराग सोभिको उद्देश्य, अनुराग सोभिले पठाएका उम्मेदवारहरूले, नेताहरूले गरेको काम यही हो।
प्रहरी कुर्दै हिँडेको पनि त देखिन्छ नि होइन नेताहरूले।
प्रहरी कुर्दै हिँडेको, नियतवश प्रहरी कुर्दै हिँडेको काहीँ पनि देख्नुहुन्न, होइन त?
राजनैतिक हस्तक्षेप हुन्छ कि हुन्न, नेतृत्वको हस्तक्षेप हुन्छ कि हुन्न सोभियोमा चाहिँ?
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको बेला होइन, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको बेला सङ्गठनहरूको तर्फबाट हस्तक्षेप हुँदैन।
तपाईँहरूको पनि त हस्तक्षेप होला, तल सङ्गठनहरूको हस्तक्षेप होला त्यहाँ।
उम्मेदवारका सन्दर्भमा सम्बन्धित क्याम्पसको कमिटीले 28 वर्षभन्दा तलको व्यक्तिलाई जसले जित्छ भन्ने कुराको पर्याप्त आधारहरू देखेर त्यसको आधारमा क्याम्पस कमिटीले सिफारिस गर्छ। सर्वसम्मतिले त्यहीँ टुङ्ग्याउने कुराको आधार मापदण्ड हामीले त्यहीँ निर्माण गरिदिएका छौँ। त्यस आधारमा उम्मेदवार टुङ्गिन्छ र त्यसलाई निर्वाचनमा जिताउनका निमित्त केन्द्रीय कमिटीबाट होइन घोषणापत्र निर्माण गर्ने, नीति निर्माण गर्ने र त्यसका पक्षमा केन्द्रीय कमिटी लाग्ने काम हामीले गर्दछौँ। त्यस कारणले केन्द्रीय कमिटीबाट हस्तक्षेप हुँदैन।
एउटा कुरा कि जस्तो अब शैक्षिक संस्थाहरूलाई विद्यार्थी राजनीति मुक्त गराइदिउँ। शैक्षिक संस्था भनेको एउटा पवित्र स्थान हो, सरस्वतीको वास भएको स्थान हो, त्यहाँ चाहिँ हामीले केही सिक्न जाने हो। त्यहाँ ढुङ्गा हान्न, खुँडा हान्न, खुकुरी हान्न, अराजकता फैलाउन, क्याम्पसमा तालाबन्दी गर्न भन्दा पनि भयरहित ढङ्गले चाहिँ विद्यार्थीहरूले पठन पाठन गर्ने वातावरण सिर्जना गर्नका निम्ति विद्यार्थी सङ्गठनहरू खारेज गरौँ, सिङ्गो ट्रेड युनियनको एउटा स्थापना गरेर चाहिँ क्याम्पसलाई सौहार्दपूर्ण ढङ्गले अगाडि बढाउँ भन्ने मुद्दाहरूमा चाहिँ तपाईँ किन एग्री हुनुहुन्न भने?
पहिलो कुरा, शैक्षिक संस्थाभित्र ट्रेड युनियन निर्माण हुँदैन, दर्ता हुँदैन, त्यो कुरा हामी क्लियर हुन पर्यो पहिलो कुरा। दोस्रो कुरा, तपाईँले ठिक छ, नेपालका शैक्षिक संस्थाभित्र विद्यार्थी सङ्घ सङ्गठन खारेज गर्ने, ल ठिक छ, यसमा सहमत भएँ। खारेज गर्दा शैक्षिक संस्था राम्रो हुन्छ त? के आधार छ? केही छ?
सबै भावना बोकेको विद्यार्थीहरूको एउटा सबलो सङ्गठन बनाऊ।
आज सुन्नुहोस्, आज सङ्घ सङ्गठन दर्ता नभएका, सङ्घ सङ्गठन क्रियाशील नभएका यी भ्यालीभित्रका कतिपय शैक्षिक संस्था हेर्नुभयो भने अत्यन्तै दयनीय अवस्था छ, होइन त? विद्यार्थीहरूले पढ्न पाउने अधिकार वञ्चित भएको छ, प्राप्त गर्नुपर्ने सुविधाहरूबाट वञ्चित भएको छन् विद्यार्थीहरू, त्यहाँ अन्याय अत्याचार भएको छ, विद्यार्थीहरूको चाहिँ न्यायको पक्षमा काहीँ आवाज गुन्जेको काहीँ पाउनु भएको छ? अथवा शिक्षामा जुन खालको गुणस्तर हुनुपर्ने त्यो देख्नु भएको छ? छैन। तर विद्यार्थी सङ्घ सङ्गठन भएका, क्रियाशील भएका, सोभी भएका, महाराजगञ्ज मेडिकल हेर्नुभयो, महाराजगञ्ज नर्सिङ क्याम्पस हेर्नुभयो, पुलचोक इन्जिनियरिङ क्याम्पस हेर्नुभयो, शङ्करदेव क्याम्पस हेर्नुभयो, मिनिमन क्याम्पस हेर्नुभयो, सरस्वती क्याम्पस हेर्नुभयो, पाटन क्याम्पस हेर्नुभयो अथवा त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस हेर्नुभयो भने आज त्यहाँको गुणस्तर, शिक्षाको गुणस्तर, शिक्षाको क्वालिटी के खसेको छ? खसेको छ। आज विद्यार्थीहरूले पढ्न कहाँ चाहन्छन् त भन्दा यी ठाउँहरूमा चाहँदैनन्, होइन त? यो ठाउँमा पढ्न सकेनन्, पाएनन्, इन्ट्रान्स दिइसके पश्चात यो ठाउँमा चुज गर्दा पनि पढ्न पाएनन् भने बल्ल प्राइभेट निजी कलेजहरूमा, शैक्षिक संस्थामा अथवा विदेशमा जाने स्थिति छ नि, होइन सर?
पढाइ एकदम राम्रो छ होइन? पढाइ एकदम राम्रो छ, पढाइको स्तर एकदम गजब छ होइन त?
स्थिति हो नि, होइन? स्थिति हो नि। यी ठाउँहरूमा विद्यार्थी सङ्घ सङ्गठनहरू छैनन्? छ नि। सोभी छैन? छ नि। त्यसकारणले विद्यार्थी सङ्घ सङ्गठनहरू भएर शिक्षाको गुणस्तरता खस्किने होइन। विद्यार्थी सङ्घ सङ्गठन अथवा सोभी भएको कारणले शिक्षा क्षेत्रमा गुणस्तर खस्किने होइन सर, अझ झन् वृद्धि हुने हो, अझ झन् बढ्ता नै हुने हो, अझ झन् शिक्षामा रूपान्तरण हुने हो, समय सापेक्ष रूपान्तरण हुने हो। त्यस कारणले म भन्न चाहन्छु, शैक्षिक सङ्घ संस्थामा विद्यार्थी सङ्गठन खारेज गर्ने होइन, सोभियु खारेज गर्ने होइन, सङ्घ सङ्गठन र सोभियु खारेज गर्ने होइन, झन् यसलाई विभिन्न
विद्यार्थीहरू बेस्वार्थ बाँचिँदाखेरि विद्यार्थीमा तालाबन्दी हुने कुरा होइन, तोडफोड हुने कुरा होइन, प्रशासकमाथि दुर्व्यवहार हुने कुरा पटक पटक सुनिरहन्छन् क्या नारायण घर्ती सर।
शैक्षिक सङ्घ संस्थाहरूमा झन् सङ्गठन निर्माण गर्नुपर्छ, सोभियु निर्माण स्थापना गर्नुपर्छ। र बरु चाहिँ त्यहाँ के हो भने शिक्षा परिवर्तनका निमित्त आवाज बुलन्द गर्न सक्ने क्षमता योग्य व्यक्तिहरूलाई त्यहाँ सङ्गठनको नेतृत्वमा र सोभियुको नेतृत्वमा स्थापित गर्नुपर्छ। मेरो कुरा त्यो हो।
तर अहिले आएका केही दलहरूले भन्दैछन् आज शिक्षक सङ्गठन विहीन बनाउनुपर्छ, निजामती सङ्गठन विहीन बनाउनुपर्छ, विद्यार्थी सङ्गठन विहीन बनाउनुपर्छ कि नयाँ आएका दलहरूले अगाडि सारेका मुद्दाहरू पनि छन्।
आज नेपालमा मात्र होइन, विश्व बजारमा हेर्नुभयो भने नेपालमा होइन, म भन्दैछु नेपालमा मात्र होइन, विश्व बजार, नेपालमा मात्र होइन, विश्व बजारतिर फर्केर हेऱ्यौँ भने छिमेकी मुलुक भारतको जेएनयुमा के त्यहाँ विद्यार्थी सङ्घ सङ्गठनहरू छैन? त्यहाँ सोभियु काउन्सिल छैन? अमेरिकाको हार्वर्ड युनिभर्सिटीहरूमा तपाईँले फर्केर हेर्नुभयो भने त्यहाँ विद्यार्थी सङ्घ सङ्गठनहरू छैन? त्यहाँ सोभियु काउन्सिल हुन्छ कि हुँदैन? फर्केर हेर्नुहोस् त, त्यहाँ पनि हुन्छ। आज ती युनिभर्सिटी लगायत त्रिभुवन विश्वविद्यालय लगायत यी विश्वविद्यालयहरूमा पढाइको स्तर खसेको छ? खसेको छैन। झन् शिक्षाको गुणस्तर वृद्धि भएको छ। त्यस कारणले
सङ्गठन मुक्त संस्था हुनुपर्छ भन्ने आवाज पनि त उठ्दैछ नि त। अहिले नयाँ आएका केही दलहरूले त्यो अगाडि सारेका छन् त्यो मुद्दालाई, होइन?
यो केही यो जसको आफ्नै धरातल छैन त्यस्ता व्यक्तिहरू हो, होइन नि, ठिक छ,
राष्ट्रिय स्वतन्त्र पार्टीले आज त्यही भन्दैछ, शिक्षा मन्त्री हुँदा सुमना श्रेष्ठले चाहिँ यी सबै सङ्गठनहरू खारेज गर्नुपर्छ भन्नुभयो।
मैले भने नि जसको आफ्नो स्पष्ट धरातल छैन, स्पष्ट विचार छैन, स्पष्ट कुनै संरचना छैन, त्यस्ता व्यक्तिहरूले गर्ने तर्कहरू हो। फगतका तर्क गर्नेका पछाडि हामी लाग्नु जरुरत छैन। उहाँहरूको त्यो तर्क फगतको तर्क हो। हामी भन्छौँ दम छ, फगत हो, दम छ।
सुमनाजीले अगाडि सारेको मुद्दा फगत हो आज।
तपाईँहरूले विश्वविद्यालयहरूमा शैक्षिक संस्थाहरूमा सङ्गठन निर्माण गर्नुहोस्, सोभी निर्वाचनमा तपाईँहरू पनि आउनुहोस् र हेल्दी डिस्कसन गरौँ। तपाईँहरूका शिक्षा परिवर्तनका पक्षमा तपाईँहरूका एजेन्डा के के हुन्? हाम्रा त एजेन्डा स्पष्टै छन्। विद्यार्थीका बिचमा जाने, विद्यार्थीहरूलाई कन्भिन्स गर्ने, नेपालमै शिक्षालाई पढ्ने र कमाउने लगायत नेपालमै गर्ने शिक्षाको पछि हामी अन्धरासुबीको एजेन्डा हो, नारा हो त्यो हो।
लर्न एन्ड अर्नको हिसाबले जानु पर्यो क्या।
यस्ता यस्ता एजेन्डाहरू ल्याएर तपाईँहरू पनि आउनुहोस्, होइन? अनि आउनु छैन, आउन सक्ने दम छैन, ल्याएका छैन, अनि कसैले गरेर होइन
उहाँहरू त सङ्गठन मुक्त शैक्षिक संस्था भन्दै हुनुहुन्छ, सङ्गठन मुक्त कर्मचारी तन्त्र।
फगतको कुरा मैले भने होइन, मैले भने नि राजनीतिक पार्टी चलाउने, राजनीतिक सङ्घ सङ्गठन चलाउने स्पष्ट विचार चाहिन्छ। अहिलेसम्म उहाँहरूको विचार छ, विचार नभएपछि सङ्गठन निर्माण हुँदैन।
विचार छैन, रासोपाको विचार छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको विचार यो देशको विकास समृद्धि, यो देशको कायापलटको निम्ति रासोपा युवाहरूको सङ्गठन जो अगाडि आइरहेछ जुझारू रूपमा, सबैलाई थाहा छ नि होइन?
के छ ल विचार, ल भन्नु न। विकास देशको होइन, देशको विकास गर्छु, देशको समृद्धि गर्छु, यो कुनै विचार हो? यो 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 भनेको एजेन्डा हो, यो भनेको एजेन्डा हो।
जनताको रुझान हेर्नुहोस् रासोपामा देख्नुभयो नि जनताको रुझान।
मुलुकलाई विकास गर्ने, समृद्धि गर्ने, सुशासन कायम गर्ने यो एजेन्डा हो, यो चुनावी एजेन्डा हो, यो विचार होइन। त्यसकारणले म भन्न चाहन्छु, जसको स्पष्ट विचार हुँदैन, त्यो विचार नहुनेको स्पष्ट सङ्गठन हुँदैन, सङ्गठन नहुने पार्टी व्यक्तिको धरातल हुँदैन, धरातल नभएकाहरूले गर्ने तर्क के हो भने सङ्गठनहरू खारेज गर्नु पर्यो, सङ्गठन चाहिँ बनाउनुहुन्न, के गर्नुहुन्न, के गर्नुहुन्न, यो फगतका तर्क हुन्। त्यसकारणले यस्ता फगतका तर्कको पछाडि हामी लाग्नुहुन्न। म भन्न चाहन्छु, नेपालका शैक्षिक संस्थालाई आमूल परिवर्तन गर्ने हो, रूपान्तरण गर्ने हो, यहाँको शिक्षाको गुणस्तरता वृद्धि गर्ने हो भने अझै पनि विश्वविद्यालयहरूमा विद्यार्थी सङ्घ सङ्गठनहरू आवश्यक छन्, होइन? सोभियु आवश्यक छ। यो सोभियु र सङ्घ सङ्गठनको नेतृत्व गर्ने एकाडेमिक हुनु पर्यो, सुविचार राख्ने व्यक्तित्व हुनु पर्यो, होइन? यतातिर बरु छलफलको विषय बनाउन सकिन्छ। त्यसकारणले यसमा अझै पनि म आवश्यक भएको कुरा म भन्न चाहन्छु।
देशमा परिवर्तनको ज्वार भाटा फेरि एकपटक फुट्ने देखिन्छ। धेरै नागरिकहरू आज सरकारसँग आक्रोशित छन्। वितृष्णाको चरमले हद नाग्दैछ। तपाईँलाई थाहा छ, फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा मात्रै हजारौँ नागरिकहरू सडकमा आए। त्यो दृश्य तपाईँले देख्नुभयो होइन? पूर्व राजालाई मजाले स्वागत गर्दै विमानस्थलबाट उहाँलाई चाहिँ उहाँको निवाससम्म लगियो। आजको दिनमा सरकारले काम गर्न सकेन, डेलिभरी दिन सकेन, गणतन्त्र लोकतन्त्रका नाममा लुट धन्दा मात्रै भयो। अब राजा सबैको साझा राष्ट्राध्यक्ष चाहिन्छ भनेर आन्दोलन छेडिँदैछ। भनेपछि अब परिवर्तनको लागि फेरि नागरिकहरू सडकमा आउने बेला भयो, विद्यार्थीहरूको पनि साथ रहन्छ होइन?
मलाई यो आन्दोलनप्रति मेरो छोटो भनाइ के छ भने, यो स्वचालित हुन् कि परिचालित हुन् भन्दा स्वचालित होइनन्, यो परिचालित हुन्, होइन?
कसरी परिचालित?
जब आन्दोलन स्वचालित हुँदैन भने त्यो आन्दोलनले सार्थक निष्कर्ष प्राप्त गर्न सक्दैन। यो परिचालित हो। आज सुन्नुहोस्, म भन्दैछु, आज भन्दैछु, आज होइन सुन्नुहोस् हो।
कसरी परिचालित? कसरी परिचालित? स्वचालित होइन, राप्रपाले नेतृत्व गरेको होइन।
अब राप्रपाका शीर्षस्थ नेतृत्व त्यो आन्दोलनमा नगएको देखेकै हो होइन त।
जानुभयो तपाईँले राजीनामा लेख्दैन भन्नुभयो होला, जानुभयो पछि।
आन्दोलनमा तपाईँको आदित्यनाथको फोटो चाहिँ नि एकदम होइन त्यो फगतको तर्क हो
त्यो त तपाईँका पार्टीका प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमालले पठाउनु भएको त्यो फोटो। प्रवीण राणाजीले चाहिँ त्यहाँ मजाले समातेर बस्नु भएको, उहाँ एमालेको मान्छे होइन।
होइन। त्यो आन्दोलनमा
राष्ट्रिय सभाको उपाध्यक्ष विमला सुवेदीसँग उहाँको एकदम राम्रै तरिकाले चाहिँ भेटघाट भएको तस्बिर आइसक्यो बाहिर होइन।
होइन, सुन्नुहोस् होइन, सम्बन्ध कोसँग कोसँग हुन्छ, कहाँनिर भेट हुन्छ, कहाँनिर फोटो खिच्छन्, त्यो फरक कुरा हो। तर आन्दोलनमा त आदित्यनाथको फोटो
रिमालजीले पठाउनु भएको भनेर राप्रपाको प्रमुख सचेतकले बोलिसक्नुभयो त।
आज पूर्व
हिजै बोल्नु भएको छ यहीँ,
राजा ज्ञानेन्द्र, सुन्नुहोस्, पूर्व राजा ज्ञानेन्द्रको भन्दा ठुलो तस्बिर बनाएर आन्दोलनमा सहभागिता भएको छ र त्यो
हिजै यही प्लेटफर्ममा राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही बोल्नुभयो, विष्णु रिमालजीले नै पठाउनु भएको हो भनेर।
आन्दोलनमा आदित्यनाथ लगायतको त्यो चाहिँ नि समूह संस्था अथवा त्यो ती व्यक्तिहरूबाट चाहिँ नि परिचालित छ होइन त। एक दोस्रो, आज ठुलो चाहिँ आर्थिक हिसाबले लगानी भएको छ। आज पठाऊ, आज इनड्राइभ, आज विभिन्न खालका चाहिँ व्यक्तिहरूलाई 5 घन्टाको लागि, 3 घन्टाको लागि तपाईँहरू जानुहोस्, तपाईँहरूलाई यति पैसा भनेर त्यहाँ इनड्राइभ गरिएको छ, पठाउ गरिएको छ, आज चाहिँ स्क्यान गरेर पैसा पठाइएको छ। त्यसरी परिचालित भएका व्यक्तिहरूले आज सुन्नुहोस्, आज त्यस्ता सुन्नुहोस्, प्रमाण दिनु पर्यो, दिउँला प्रमाण होइन, धेरै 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 चिनेका साथीहरू, धेरै धेरै चिनेका साथीहरू गएका छन्।
तपाईँसँग प्रमाण छ? तपाईँसँग प्रमाण छ? तपाईँ यसको ग्यारेन्टी गर्न सक्नुहुन्छ? इन्ड्राइभ पठाऊ, हजारौँ नागरिकहरू त्यहाँ सडकमा छन्, लाखौँ लाखौँ नागरिकहरू।
त्यस आधारमा मैले तपाईँलाई भनेको छु। त्यस कारणले परिचालित व्यक्तिहरूबाट काहीँ पनि आन्दोलनको चाहिने संस्थागत परिवर्तन हुँदैन अथवा चाहिँ सार्थक निष्कर्षमा पुग्दैन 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 पुग्दैन, ठिक छ, पुग्दैन।
तपाईँको नेतृत्वले एमाले चाहिँ त्यहाँ आदित्यनाथको फोटो लगेर कसलाई पठायो? मान्छे किन पठायो त्यसो भए?
दोस्रो कुरा के हो भने चाहिँ परिचालित व्यक्तिबाट आन्दोलनले सार्थक निष्कर्ष पाउँदैन भन्ने कुरा म पहिला भन्न चाहन्छु, पहिलो कुरा। दोस्रो, आन्दोलन के का लागि? पूर्व राजा ज्ञानेन्द्रलाई फेरि पनि राजगद्दीमा फर्काउनका लागि टेस्टेड भइसकेको संस्था, टेस्टेड भइसकेको व्यक्ति के पूर्व राजा ज्ञानेन्द्र यो मुलुकका राजा भएका होइनन्?
सबैको साझा राष्ट्राध्यक्ष राप्रपाको मूल एजेन्डा।
भएका हुन् नि। संविधानभन्दा माथि कोही व्यक्ति हुन सक्छ? त्यो कसको सबैको साझा हुन सक्छ? हुन्छ भने संविधान हुन्छ, मुलुक हुन्छ, राष्ट्रियता हुन्छ। कुनै व्यक्ति चाहिँ सबैभन्दा माथि सबैका साझा हुनै सक्दैन हो। त्यसकारणले टेस्ट फेल भइसकेको, टेस्टेड भइसकेका व्यक्ति फेरि पनि यो मुलुकका सबैका साझा हुन सक्दैनन्, सक्दै सक्दैनन्। त्यसकारणले म भन्न चाहन्छु, यो मसानघाटमा गइसकेको राज संस्था अब फर्किन्छ भन्ने कुरामा यो कोही पनि दिग्भ्रमित हुन जरुरी छैन, दिग्भ्रमित हुन जरुरी छैन, दिग्भ्रमित हुन जरुरी छैन।
तर अब राजा आउनुभयो, राजा फर्किने भयो, राजा फर्किने भयो अब यो देशमा। नारायण घर्तीजी, ढिलो चाँडो राज संस्था पुनर्स्थापना हुँदैछ।
यो मनको लड्डु घिउसँग खाने होइन।
त्यो तरिकाले चाहिँ नागरिकहरू आन्दोलनमा
यसमा यसलाई मैले सटिकमा के भन्न चाहन्छु भने मनको लड्डु घिउसँग खाने पूर्व राजा ज्ञानेन्द्र, पारस अथवा यी यावत व्यक्तिहरूले होइन, अब चाहिँ मनको लड्डु घिउसँग खाने, यति हो कुरा।
जनलहर त बढ्दैछ, पहिलाको तुलनामा ग्राफ बढिरहेछ।
यसमा बढ्दैन, बढ्दैन। यो स्वचालित भए बढ्थ्यो, परिचालित भए बढ्दैन, झन् घट्छ। हेर्दै जानु होला।
यो स्वचालित स्वस्फूर्त रूपमा नागरिकहरू आएका छन् त्यहाँ।
छैन आज फोटो कसको होइन, सुन्नुहोस्, होइन होइन म छैन, सुन्नुभयो नि मैले भनेको परिचालित
राप्रपाले ह्यान्डल गर्नै सकेन रे त्यहाँ त लाखौँ मानिसहरूको भूमिका रह्यो, त्यहाँ उपस्थिति रह्यो। ज्ञानेन्द्र शाही राप्रपाका प्रमुख सचेतकले भनेको सुन्नुभयो तपाईँले?
आमुक व्यक्तिले भन्नुभयो त्यो एउटा कुरा भयो, आमुक व्यक्तिले भन्ने कुरा फरक कुरा हो।
सुन्नुभयो?
तर आम जनता आज
प्रवीण राणाजी राष्ट्रिय सभाको उपाध्यक्षको नजिकको मान्छे, विमलाजीको नजिकको मान्छे विष्णु रिमालजीले त्यो तस्बिर खिचेर पहिला हाले, पछि समाचार बन्यो। उहाँलाई अगाडि नै थाहा थियो यो मान्छेलाई यहाँ पठाउनुपर्छ भनेर।
यो फगतको आरोप हो, यो होइन, यो फगतको
पूर्व राजा निकट पनि रहेछन् प्रवीण राणाजी चाहिँ। ट्याक्क अब कसलाई समाउने भन्दा एमाले डिजाइन गर्यो होइन।
यो फगतको आरोप। सुन्नुहोस्, नेकपा एमाले आज यो मुलुकको सबैभन्दा शक्तिशाली
त्यो मैले भन्दै छैन, राप्रपाको प्रमुख सचेतकले भन्दैछ आज।
होइन, आज यो नेकपा एमालेलाई कमजोर नबनाउँदा आफ्ना कुञ्चित मानसिकताहरू पुरा हुन सक्दैन, लागू गर्न सकिँदैन भनेर चाहिँ लागेका व्यक्तिहरूले आरोप कहाँ लाउँछन् त भन्दा नेकपा एमालेमा लाउँछ। यो त सत्य हो होइन, यसमा दुईमा छैन।
ज्ञानेन्द्र शाहीको कुरा नपत्याउने, प्रमुख सचेतकको कुरा नपत्याउने, राप्रपाका प्रमुख सचेतकको कुरा नमान्ने, उहाँले लगाएको आरोप नमान्ने, प्रमाण देखाउनु भएको छ उहाँले।
लाउँछन्, आज लाउँछन्, आज होइन, प्रमाण चाहियो नि, प्रमाण चाहियो नि। फगतको आरोप हो, मैले भने नि त के आज
विमला सुवेदीजी र के अरे प्रवीण राणाको सम्बन्ध, उहाँको चाहिँ निकटस्थताको बारेमा उहाँले पर्दाफास गर्नुभएको छ हिजो यही कार्यक्रममा
होइन यो कार्यक्रममा गर्नुभयो, कुन कार्यक्रममा गर्नुभयो म त्यता जाँदिनँ, तर होइन, तर कुरा के हो भने त्यो सम्बन्ध, त्यो चाहिँ नि फोटो होइन को विषयमा जसरी उहाँले एउटा खालको आरोप लाउनु भएको छ, आज नेकपा एमालेलाई यस्तै यस्तै बनी बनावट आरोप, फगतका आरोप नलाउँदासम्म नेकपा एमालेलाई कमजोर बनाउन सकिँदैन भन्ने कुञ्चित मानसिकताका आधारमा टेकेर यो खालको आरोप लाउनु भएको छ।
होइन। उहाँ जानुभएको छ, तस्बिर खिच्नु भएको छ, फोटो पुरै चाहिँ छ।
सत्य कुरा यही हो, परिचालित व्यक्तिहरूले गर्ने कुरा, परिचालित गर्ने व्यक्तिहरूले गर्ने कुरा यही हो।
उहाँको त चुनौती छ ज्ञानेन्द्र शाहीको। विष्णु रिमालजी, तपाईँ वडा अध्यक्षको तयारी गर्नुहोस्। प्रधानमन्त्रीज्यू प्रत्यक्ष कार्यकारी भएर आउने हिम्मत राख्नुहोस्, सक्नुहुन्छ।
म
एमालेलाई चुनौती, ज्ञानेन्द्र शाहीले दिएको चुनौती हेर्नुहोस्।
अरूलाई चुनौती दिनुभन्दा फर्केर आफैतिर प्रश्न चिन्ह चाहिँ उठाउने कि 84मा जुम्ला गएर जितेर आउने कि
सम्भव छैन ज्ञानेन्द्र शाही 84मा जुम्ला जित्न।
होइन? यो पटक त एउटा अभियन्ता बन्नुभयो, अभियन्ताका आधारमा उहाँले चाहिँ विभिन्न फन्डा निकाल्नुभयो, अनि भ्रममा पार्नुभयो, जित्नुभयो।
त्यत्रो मत ल्याएर जिते ज्ञानेन्द्र शाहीले जुम्लामा
एकपटक जित्ने कुरा यो एउटा चाहिँ भइहाल्छ। हेर्नुहोस्, 84मा नेकपा माओवादीले पनि जित्यो, आज टर्च खोजेर चाहिँ खोज्नुपर्ने अवस्था छ 64मा, होइन त?
64मा
उहाँले जित्नुभयो हिजो, होइन त? विभिन्न फन्डा चाहिँ फाल्नुभयो, होइन, पत्याए।
जनताले पत्याए उहाँलाई।
फेरि जितेर आउनु के?
अहिलेको होनार नेता, युवा नेता ज्ञानेन्द्र शाही भने जनताले।
अरूलाई प्रश्न चिन्ह उठाउने मान्छे बाँकी औँलाले आफूतिर प्रश्न चिन्ह उठाइरहेको छ भन्ने कुरा हेका राखौँ। 84मा जितेर आउनुहोस्, त्यही तयारी गर्नुहोस्।
तपाईँको चुनौती हो ज्ञानेन्द्र शाहीलाई।
अरूलाई प्रश्न चुनौती हो, 84मा जितेर आउनुहोस्। अरूलाई प्रश्न चिन्ह उठाउने मान्छेलाई म पनि भन्न चाहन्छु, जितेर आउनुहोस्, त्यही तयारी गर्नतिर लाग्नुहोस्।
नागरिकमा निराशा छ क्या नारायण घर्तीजी, तपाईँलाई थाहा छ नि होइन, नागरिक किन यति निराशा? हेर्नुहोस् त, दुई ठुला दलहरूको पनि यत्रो तालमेलले पनि नागरिकमा त डेलिभर त भयो नि।
सैद्धान्तिक हिसाबले सुन्नुहोस्, सैद्धान्तिक हिसाबले म तपाईँलाई भन्न चाहन्छु कि जनताको मनोविज्ञान नै प्रतिपक्षको रहन्छ, हुन्छ नै, आज मात्र होइन, हिजो पनि र भोलि पनि रहन्छ। त्यो सत्य कुरा यही नै हो। तर तपाईँले भने जस्तो अब अहिले सूचना र प्रविधिको समय हो, होइन त?
चरम निराशा छ।
मान्छेले अमेरिकामा अहिले के प्राप्त गर्यो त्यो आज नै यहाँ पनि प्राप्त गर्न पाउनुपर्छ। चाइनामा के प्राप्त गरेको छ नेपालको पब्लिकले पनि आजै नै प्राप्त गर्नुपर्छ, होइन त? यही अपेक्षा आजको हाम्रो पुस्ताले अथवा हाम्रो मुलुकको पब्लिकले यही खोजेको छ, होइन त? तर हाम्रो मुलुकको स्रोत साधन, आर्थिक अवस्था यी जम्मै कारणले आजको आजै प्राप्त गर्न सक्ने अवस्था पनि छैन। यहाँको ब्युरोक्रेसी, यहाँको ऐन, यहाँको कानुन, यहाँको सबै कुराले आजको आजै सर्भिस डेलिभरी गर्ने अवस्था पनि छैन, प्राप्त गर्ने अवस्था छैन, होइन त? अनि आजै प्राप्त गरेन भने त्यसले के गर्छ त भन्दा सरकारप्रति प्रश्न चिन्ह उठाउँछ, निराशा यसबाट पैदा भएको छ। त्यस कारणले म भन्न चाहन्छु, निराशाले मुलुक बन्दैन, होइन? नैराश्यताले मुलुक बन्दैन, होइन? सरकारलाई काम गर्नका निमित्त हामीले सपोर्ट गर्ने हो, सहयोग गर्ने हो, होइन? गर्नका निमित्त उत्साह थप्ने हो, होइन? र हामीले पब्लिकको तर्फबाट पनि गर्नुपर्ने न्यूनतम दायित्व र जिम्मेवारी पुरा गर्दै जाने हो। आज त हामी पब्लिक छौँ, सडकमा फोहोरको चाहिँ डङ्गुर छ, त्यो फोहोरलाई व्यवस्थापन गर्नेतिरको सुझाव, चिन्ता चासो हामीमा छैन। यो फोहोर आज सरकारले गरिदिनुपर्छ भन्ने खालको हाम्रो मनोविज्ञान छ। त्यसकारणले म भन्न चाहन्छु, हामी पनि यो मुलुक बनाउने कुराको जिम्मेवारी दायित्व लिउँ, हामीले लिउँ, हामीले सुझाव दिउँ, बन्छ। नबनी कहाँ बन्छ? यो मुलुक नबनेर अर्को कुनै मुलुक बन्छ? यही मुलुक बन्ने हो। त्यस कारणले म भन्न चाहन्छु, बन्छ, निराशावादी नहौँ, आशावादी बनौँ।
हस्,
सरकारले गरिरहेछ, बनाउँदैछ। समृद्ध नेपाल, सुखी नेपाली, केपी ओलीको चाहना, यो सरकारको चाहना, यो हुन्छ, भइरहेको छ।
नारा नारा त्यो होस्, पुरा होस् नहोस्, तर नारा चाहिँ
ठुल्ठुला मेगा प्रोजेक्टहरू लन्च भएको छन्, सम्पन्न हुँदैछन्, सुरु भइरहेछ। सुरुङमा सुरुङ
युएसएआइडीको के अरे युएसएडको चाहिँ कार्यक्रम खारेज हुँदाखेरि के गैडा गणना र बाघ गणना रोकियो, तपाईँलाई थाहा छ नि होइन? 1.5 करोड
विदेशीले सहयोग गर्ला, म विकास गरौँला,
एमसिसी स्थगित भयो। अब बजेट कस्तो बनाउने अन्यल छ आज,
विदेशीले सहयोग गर्ला, मुलुक बन्ला, बनाउँछु, त्यो होइन, होइन, त्यो हुँदैन,
त्यो परिकल्पना गरे के दलहरूले, तर आज देखियो त्यसको रिजल्ट के हुँदो रहेछ होइन।
होइन
पैसा ल्याए नीति निर्माणमा, सोल्टी होटेलमा, कता के अरे कुन अल्फा बिटामा अनि कतामा, त्यहाँ चाहिँ पुरै भोज बतेर मात्रै भयो क्या, पूर्वाधारमा लगानी भएन क्या पैसा पनि समस्या भयो नारायणजी।
होइन। अब यसमा लगानी होइन,
अब पूर्व पदाधिकारीहरूलाई सेवा सुविधा, ओहो आर्यघाट पुगुन्जेलसम्मलाई उहाँलाई चाहिँ मासिक रूपमा भत्ता तलब।
आफैमा पूर्व पदाधिकारीहरूलाई सम्मानजनक सेवा सुविधा दिने
देश कहाँ छ? एउटा आम नागरिकले चाहिँ खुट्टामा चप्पल नलाएर खाडीमा बेल्चा हान्दैछ। अब सकुन्जेल पदमा रहुन्जेल गर, पूर्ववत भइसकेपछि पनि दोहन गर।
होइन,
यो अहिलेको अवस्थामा अहिलेको मुलुकले यो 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 धान्छ, यो सुहाउँछ, यो ठिक छ घर्तीजी?
मुलुकको सम्मानित पदमा पुगिसकेको व्यक्तिहरूलाई राष्ट्रले सेवा दिने, सुविधा दिने कुरा त यो मुलुकमा मात्र होइन, सबै मुलुकमा त्यो चाहिँ परम्परा छ।
यो त सत्य हो, यो सत्य होइन, यो सत्य होइन,
जनताले चप्पल पाएको छैन। एउटा मुलुकको पूर्व सम्मानित व्यक्ति चाहिँ फर्चुनेटमा र त्यो के अरे प्राडोमा घुइँकिरहेछ, दौडिरहेछ, मुस्ताङ चढे भयो नि 12 लाखको 15 लाखको।
यो सत्य हो, यो सत्य हो, होइन, यो होइन, गरेका छौँ।
यो कुरा यो बहस गर्नुहोस् क्या नारायण घर्तीजी, तपाईँ पनि त्यो ढङ्गले नजानुहोस्।
सुन, हामीले संसदमा पजेरो काण्डका विरुद्धमा होइन, संसदलाई पजेरो दिने जुन होइन तत्कालीन सरकारले गर्यो त्यसका विरुद्धमा, पजेरो काण्डका विरुद्धमा हामीले सडकमा आवाज बुलन्द गर्ने सङ्गठन अन्धराशोभी हो, नेता हाम्रै हुन्, हामी नै हो। आज पनि यो पूर्व विशिष्टहरूलाई सेवा सुविधा दिने कुरा,
दिनुपर्छ नभन्नुहोस् क्या, देशको अवस्था हेर्नु।
सुविधा दिने कुरामा हामी पनि के छैनौँ, सहमत छैनौँ। हामी यसको भण्डाफोरै गरेका छौँ, आलोचना गरेका छौँ, हो, आलोचना गरेका छौँ। त्यस कारणले न केही न केही चाहिँ प्रतिशत कार्यान्वयन गर्ने कुरामा चाहिँ नि रोकिरह होला त। त्यस कारणले म भन्न चाहन्छु पूर्व विशिष्ट व्यक्तिहरूलाई चाहिँ सुविधा दिने कुरा सबै मुलुकमा रहन्छ। हाम्रो मुलुकमा एकदम बारम्बार त्यो पूर्व विशिष्टहरू थपिरहने होइन भइरहने कारणले मुलुकको आर्थिक व्यवहार अलिक थपिएको कुरा छ। यसलाई न्यूनीकरण गर्नका निमित्त व्यक्तिगत तर्फबाट, अन्धराशोभीको तर्फबाट एज अ नेपाली नागरिक भएको नाताले मैले सुझाव दिइरहेको छु, दिन्छौँ, दिने कुरामा हाम्रो प्रतिबद्धता छ।
हस्, महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद। नमस्कार घर्ती।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा विद्यार्थीको राजनीति, सोभियोको निर्वाचन लगायतका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।